गुड मर्निङ डोल्पा साइजुल। आज हामी यात्राको तेस्रो दिनमा छौँ। अहिले बिहानको 5 बजेको छ भनेपछि अब टोलीहरूले बाटो काट्दै गरौँ भन्दा फेरि हामी अहिले साइजुलबाट फेरि माथितिर प्रस्थान गऱ्यौँ शे-फोक्सुन्डोतिर। अहिले अँधेरो छ बाहिर, साथीहरू आउनु लाग्नु भएको छ, कोही कोही हिँडिसक्नु भयो। ल आमा सर, ठिक छ खुट्टा? अहिले खुट्टा ठिक छ? टोली आउँछ, आइहाल्छ, जाऊँ। अहिले अँधेरै छ। साइजुलबाट लगभग 2 किलोमिटर हिँड्यो होला नि। 2 किलोमिटर हिँडिसकेपछि पल्लो भेगमा एउटा हिमाल देखियो साथीहरू। अलि माथिबाट पनि देखिन्छ, झन् राम्रो देखिन्छ होला। तल ऊ त्यो बाटो आयौँ हामी। टोलीहरू उता पर झाडीबाट उक्लिँदैछ। हामी दाजुभाइ चाहिँ ठुलो बाटो भएर उक्लिँदैछौँ। अब लगभग लगभग 3 किलोमिटर हिँडेपछि शे-फोक्सुन्डो ताल आइपुग्छ भन्ने छ। चढाइ चाहिँ यो माथितिर हो, यो माथि यो डाँडा छिचोलेर जानुपर्ने रहेछ। केटाहरूको एनर्जी फुलफिल छ, हिसाब चार्ज गरेका छन् कोदोकोले। हाम्रो टोलीहरू हामी चाहिँ पुरा फुलफिल एनर्जीको साथ बिहान 5 बजे उठेर हिँड्या। हामी चाहिँ आज 10 बजेतिर फोक्सुन्डो पुग्ने लक्ष्यसहित टोलीहरू फुल एनर्जीको साथ 5 बजे उठेर पात्दै हिँडिरहन्। वाल्लोपट्टि हिमाल, पाल्लोपट्टि हिमाल। ल हेर्नुहोस्, हिमालै हिमालको फेदमा छौँ हामी अहिले। अनि यो यहाँनिर देखिने फेरि यो गोप्पा हिमाल, यो हिउँ नभएको यो गोप्पा हिमाल हो। बाटो चाहिँ उकालो छ। तपाईँको फ्ल्यास लाइट बलिएको छ सर, त्यो बन्द गर्नुहोस्। त्यो त रातिमा काम लाग्ने चिज रहेछ त्यो त यार। फोक्सुन्डो गाउँपालिकाले यात्रुहरूको लागि यति सहज बाटो बनाइदिएको रहेछ। यो धेरै उपलब्धि हो। यो बाटो चाहिँ धेरै ठुलो बाटो बनाइदिएको रहेछ। पुरै यो चट्टानै चट्टानको बिच हिँड्ने बाटो यति सहज बनाइदिनु भएको छ। अति नै राम्रो बाटो। खोला छ त्यतापट्टि पुरै भिड होला नि ढाङ। हामी चाहिँ यहाँ पछाडि छौँ। हाम्रो काइल दाइ चाहिँ आज त एनर्जी फुलफिल छ भन्छन् बुढा है,
आज एकदम
किनभने हामी फोक्सुन्डोको नजिक नजिक लगभग 3 किलोमिटरको आसपासमा आइपुग्यौँ हामी। खाइयो हिसाब च्याङ्राको मासु, लगाइयो छ्याङ्राको झोल। ए हाम्रो सरको मोबाइललाई अझै रात पऱ्यो अरे, यहाँ घाम आउने बेला भइसक्यो। यो बुद्धिस्ट भाषामा लेखेको रहेछ, के हो यो हामीलाई पढ्न आएन। हाम्रो दिपक सर चाहिँ म एक्लै हिँड्छु भन्नुभएको छ, उतातिर हुनुहुन्छ होइन सर? त्यता नजाऊ है साथी, आँखा रिङ्ने मान्छेहरू सत्तै तल गइल है। धेरै हुने रहेछन् हजुर मृग है। लाइन लाइन यो चाहिँ डोल्पाको फोक्सुन्डो जाने बाटोमा है। सेम बाख्री जस्तो हुँदो रहेछ नावर, अति धेरै। ड्रोन भइदिएर आउनु हुन्थ्यो। 2 4 6-7वटा एउटा ग्रुप थियो, त्यस्तो भिडमा जान्छ है।
त्यस्तो हिँड्यो
कस्तो कस्तो भिडमा जान्छ नि यिनीहरू। त्यो डिस्कभरीमा हेर्नुपर्छ है।
त्यो देखिनुहुन्छ नि उस्तै।
सेम मृगको र यहाँको माटोको ढुङ्गाको कलर एउटै हुने रहेछ, त्यही भएर नदेखिने रहेछ क्या। ल ठुलो हुने रहेछ सर,
ठुलो छ नि,
बाख्रै जस्तो हुने रहेछ क्या।
खैरो बाख्रा हुन्छ नि।
अँ त्यस्तै हुने रहेछ। कस्तो ठ्याक्कै डाँडा मारेको छ नि। ए यतै रहेछ, यो त माउ रहेछ यार।
लगाइदिनु जस्तो
ठ्याक्कै ढिकमा क्या भिरमा, त्यहाँबाट चिल्ले समात्यो भने पछारिदिन्छ होला तल हेर्ने।
पऱ्यो भने
चिल कति शक्तिशाली हो नि त्यो फेरि। यति ठुलो मृगलाई लग्यो भने चाहिँ यस्तै भिरमा लग्यो लतार्छ यार। त्यो हाम्रो गाउँठाउँमा पाइन्छ त्यो खालको चिल त होइन यार। त्यो होइन, यो ठुलो जौल बाख्रै के हुन्छ नि त्यो खालको।
ठुलो चिल हुन्छ क्या।
मान्छेलाई बोकिहाल्छ क्या नि।
मान्छेको बच्चाहरू त एउटा भिडियोमा मैले मान्छेको बच्चा उठाइदिएको थिएँ यार, ठ्याक्कै यतै रहेछ। तल फोक्सुन्डोको पानी निस्केर सानो ठुलो भेरी हुँदै जाने पानीको मुहान यहाँ रहेछ साथीहरू। ल हेर्नुहोस्, पहाडबाट पानी निस्केको छ ठ्याक्कै पहाडको बिचैबाट। यो ठुलो ठुलो भेरी हुन जाने पानी हो यो। अनि एउटा चाहिँ यतातिर पनि छ, यहाँ यता परतिर पनि छ, त्यो मैले देखाउँछु। ए यो त ठुलो पहाड छ होइन, यस्तो। अब शे-फोक्सुन्डो यसको पल्लोपट्टि छ भन्ने कुरो छ, त्यसको पहाडको ठ्याक्कै तल बिचमा फेदमै होइन पानीको मुहान छ क्या। ल यति राम्रो झरनाहरू। अनि यसरी हामीहरू यो बाटो हिँड्दै जान्छौँ। बाटो चाहिँ ठाउँ चाहिँ अप्ठ्यारो हो साथीहरू, तर यो गाउँपालिकाले यो टुरिज्महरूको लागि भनेर बाटो चाहिँ राम्रो बना रहेछन्। यो चाहिँ खुसी लाग्यो। हाम्रो टोलीहरू बिहान 5 बजे तल के अरे के भने त्यो म भर्खर नाम बिर्सेँ, यो लास्ट बस्ने ठाउँ छ नि, बस बस्ने ठाउँ, त्यहाँबाट हिँडेको टोली हो। अहिले कति बज्यो भनेपछि 7 बज्यो। 7 बजे हामी फोक्सुन्डोको नजिक नजिक आइसकेका छौँ। यसरी पहाडहरू छिचोल्दै आउनुपर्छ। ल हेर्नुहोस्, उतापट्टि चाहिँ हिमाल छ है, पुरै हिमाल। हामी हिमालमै चढ्या हो कि हिमालमै आइसकेका छौँ हामी। वाह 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 वाह, शे-फोक्सुन्डो तालबाट निस्केको झरना ल है साथी हो, यति रमाइलो छ। हामी हेर्न आउने यही रमाइलोको लागि हो। ल हेर्नुहोस्, वाउ भेरी ब्युटिफुल। अब यो पानी यो हुँदै यो हुँदै खोला हुँदै होइन तल भेरीमा मिसिन के अरे ठुलो भेरीमा जाने पानी हो यो। हामी चाहिँ लगभग यो माथि हिमाल छ, त्यहाँ हिमालको छेउ आइपुगेका छौँ। वाह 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 वाह, हामी बिहान 5 बजेको हिँडेको थियौँ भने चाहिँ अहिले 7 बज्यो। हामी लगभग लगभग शे-फोक्सुन्डोको नजिक आइसकेका छौँ भने यो बाटो पनि एकदम भिरको बिचमा रहेछ। अनि यो चाहिँ शे-फोक्सुन्डोबाट निस्किएको झरना रहेछ होइन। यो के अरे भेरीको खास मूल माथिको स्थान नै यही रहेछ। हामी चाहिँ 3 दिनको यात्रा तय गरेर लगभग शे-फोक्सुन्डोको नजिक आइसकेका छौँ। अब हामी 20 अथवा आधा घन्टा हिँडेपछि हामी ताल पुग्छौँ भन्ने छ, किनकि हामी सबै नयाँ टोली भएर त्यसै सोध्दै आइएको। हाम्रो टोली पारी गएछ त्यो भिरको बिचमा, त्यो हाम्रो टोली हो। बाटो चाहिँ यस्तो भिरको बिचबाट जानुपर्छ। अनि तल चाहिँ यस्तो झरना छ होइन, हाम्रो घरबाट यात्रा तय गरेको दिन चाहिँ हामी 9 घन्टाको बाइक यात्रा, 9 भन्दा पनि 9.5 घन्टाको बाइक यात्रा गरेर रोल्पादेखि सल्यान, सल्यानदेखि रुकुम, रुकुमदेखि जाजरकोट हुँदै डोल्पाको सदरमुकाम दुनैमा आइपुगेका थियौँ साँझ बास बस्नलाई। त्यसपछि हिजो डोल्पाको सदरमुकाम दुनैदेखि हिँडेर करिब करिब 9-10 घन्टाको बाटो हिँडेर हामी यो शे-फोक्सुन्डो गाउँपालिकाको सैजुङ के अरे साइजुङ हो के अरे भन्ने ठाउँमा जुन हाम्रो बासो बसेको टोली त्यहाँ आइपुग्यो। त्यसपछि त्यहाँबाट आज बिहानको 5 बजे उठेर साथीहरूले यात्रा गरौँ भने त्यसपछि 5 बजे उठेर यात्रा गऱ्यौँ। बिचमा धेरै मनोरञ्जन ठाउँ दृश्यहरू हेर्दै यहाँको राष्ट्रिय निकुञ्जको नावरहरू जनावरहरू पनि भेट्यौँ बाटोमा। अनि लगभग लगभग करिब 2 घन्टा हिँडिसकेका छौँ अहिले। 2 घन्टा हिँडिसकेपछि हामी चाहिँ अहिले शे-फोक्सुन्डो तालको लगभग करिब करिब आइपुगेको टोलीहरूले बताउँछन्। अब सबै नयाँ, यहाँ पुरानो त कोही छैन, हामी सबै नयाँ भएर ठ्याक्कै यति लाग्छ भन्ने त छैन। बाटोमा मान्छेहरूलाई सोधेअनुसार अब चाहिँ आधा घन्टा पनि हिँड्नु पर्दैन भन्ने कुरा छ होइन। हेरौँ कति लाग्ने हो। तल झरना यति रमाइलो झरना छ, यति रमाइलो झरना छ। अब हामीले बयान गरेर पनि साध्य छैन, किनकि यो भनेको एउटा विश्वको सबैभन्दा के अरे विश्वको अग्लो तालमध्येको सुन्दर ताल यो पनि हो। त्यही भएर हामीले यो अवलोकन गर्न आएका हौँ। हाम्रो साथी त्यहाँ अगाडि भर्याङमा झन्डा झुलाउँदै हुनुहुन्छ है। ल हाम्रो साथी, हाम्रो टिम। अनि चाहिँ तल बुढी ठुली भेरीमा जाने नदी यही हो है साथी हो, शे-फोक्सुन्डोबाट। अनि बाटो अप्ठ्यारो भएको कारणले यहाँको, तर यो शे-फोक्सुन्डो गाउँपालिकाले यात्रीहरूको लागि बाटो चाहिँ एकदम लगानी गरेको छ होइन साथी हो। यसको लागि धेरै धेरै धन्यवाद। नत्र
यस्तो बेलामा चाहिँ बाटो राम्रै बनाएको हो,
यसरी आउन सकिन्थेन। बाटो एकदम ठिक छ
धेरै परिश्रम गरेर बनाएको छ।
हो। टोलीहरू माथि आइपुग्ने बेला त एनर्जी फुलफिल छ है। हाम्रो झन्डा हाम्रो शान होइन सर, प्राणभन्दा प्यारो छ।
ल हिमाल के अरे हिउँ कति बाक्लो रहेछ भने त्यहाँ गएर हेर त।
चारैतिर हिमाल छ साथीहरू है। हामी चाहिँ लगभग अहिले 3600 मिटर माथि आइपुग्यौँ नि, 3600 मिटर माथि चढाइमा छौँ तल। ओहो हो हो,
म भिलेज
फाइनली हामी 3 घन्टाको यात्रापछि हामी चाहिँ रिक्मो भिलेज आइपुग्यो, जुन शे-फोक्सुन्डोको एकदम काखमा रहेको छ। हाम्रो सबै हिमालहरू यसरी हामी हिमालको नजिक आइपुगेका छौँ। यो चाहिँ सायद कुहिने फोहोर ए डस्टबिनको लागि ठाउँ रहेछ। अनि यो स्तूप चाहिँ हामी पर जुन बोर्डमा पनि देख्न सक्छौँ, बाटोमा बोर्डमा छ जैविक विविधता सूचना केन्द्र त्यता रहेछ भने। यो भिलेजको नाम के रहेछ? नाङमा भिलेज, रिङमा भिलेज। ओ साह्रै सुन्दरता, साह्रै ब्युटिफुल रहेछ। वाउ।
आधारभूत स्वास्थ्य स्रोत केन्द्र
यो चाहिँ स्वास्थ्य केन्द्र पनि रहेछ जुन यो भिलेजको लागि। होइन, हामी गाउँ प्रवेश गरेर गाउँ घुम्दै जाने हो, त्यसो हो। अब आएपछि त सबै अवलोकन गर्दै जानु पऱ्यो नि त होइन। पुरो काठे काठको घर यहाँ।
पछाडि पुर्खा गाँठे जस्तो
तिनी त दाउरो होला नि, दाउरो हुन्थ्यो नि। चुलो यहाँ ढुवानीहरूको लागि खच्चर र घोडा प्रयोग गरिन्छ जुन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। घोडाहरू प्रशस्तै हुन्छ यहाँ। ल
गाईबस्तुहरूको रूपमा दुई घोडा नै पाल्ने
अब गाईबस्तुहरूको रूपमा चाहिँ याक त्यो चौरी होइन, त्यसपछि अब ट्रान्सपोर्टको रूपमा ट्रान्सपोर्टर चाहिँ यिनीहरू हुन् क्या घोडाहरू यहाँको। यस्तो तुसारो पर्ने ठाउँमा त घोडालाई जाडो हुनुपर्ने, भित्र हाल्नुपर्ने हेर नि, भित्र बाँध्नु पर्ने, बाहिरै हुँदो रहेछ। जुन यो धेरै रमाइलो राम्रो गाउँ आइपुग्यो। बाटो त तल्लो बाटो जान्थ्यो होला, हामी गाउँ अवलोकन गर्दै जाउँ भनेर गाउँ छिरियो साथी हो। घोडा धेरै हुने रहेछ नि यहाँ। लामा होटल, लामा होटल, ए होटलहरू रहेछ यहाँ, गाउँ गाउँ अनि होटल होइन। यो ककरी ककरी कुवा पनि रहेछ नि। याक होमस्टे। ओहो नानु रुनु हुँदैन है, ज्ञानी मान्छे रुँदैनन्। जुन गाईबस्तुहरू बाँध्नलाई यस्तो यस्तो खोरको व्यवस्था हुन्छ यहाँ। हाम्रो टोलीहरूको कसै कसैको सुर्का खोलिसकेका छन्। टासी होमस्टे
टाँसी र गोरे
होला, जसरी पनि पुगिन्छ होला के,
ऊ पारी लेक काटेर जानुपर्छ क्या अब।
त्यहाँ त जानुपर्छ अरे। तर सरको हिक्मतलाई मैले मानेको छु यार, 21 टपको सलामी दिनुपर्छ यार। याक ल
करस हो प्योर
त्यो सिङ गरेको चाहिँ करस हो, अरू त सबै चौरी हुन् है,
तल कालो छ त्यो,
तिनी सबै याक हुन् तिनी।
झाप्रे होला।
ल
अझ ठुलो हुन्छ नि यार यिनीभन्दा।
धेरै ठुला पनि हुन्छन् यिनीहरू, सानो किटकसियाहरू छन् क्या।
यिनी किटकसी माथि उहाँ तिनीहरूबाट सामान बोकेर माथि हिमालतिर जाने त ठुला हुन्छ,
तर सामान बोक्ने त यिनी पनि हुन् है, यिनी पनि घोडाको भन्दा ठुलो सामान बोक्छ नि यिनले।
अलिक ठुला हुन्छ कि यिनीहरू।
चौरी बल्ल हुने क्या होइन, चौरी गाई भन्दा
कति उठाउने अरे?
ए चौरीहरू यता छ, हिमालहरू यता। हामी एकदम हिमालको करिबमा छौँ हामी। ल साथी हेर्नुहोस्,
लिस्ट कसले उठा के अरे टिप्या?
हिमालयन होटलहरू छ।
अझ पर छ क्या नि ताल त।
ताल त यहाँबाट 2 किलोमिटर छ। हेलो साथीहरू, ल झरना सँगसँगै हामी शे-फोक्सुन्डाे पनि आइसक्यौँ है। शे-फोक्सुन्डाे ठ्याक्कै यहाँनिर छ। ल अहिले यो घाम माथिबाट डाँडाबाट आएको हुनाले, यो एन्टी लाइट परेको हुनाले त्यति राम्रो देखेको छैन।
टक्रकै हामी आइपुग्यो। ल यसको 3600 कति छ? 3660 होला नि, 3639 रहेछ। ल यसको हाइट फोक्सुन्डो ताल 3639। वाउ। ल साथी हो, फाइनली हामी चाहिँ शे-फोक्सुन्डो आइपुग्यो। अनि चाहिँ यो भ्यू पोइन्ट 1 को फर्स्ट स्टेपमा आइपुग्यो। भ्यू पोइन्टको लास्ट स्टेप चाहिँ त्यहाँ छ अरे होइन, त्यहाँ जानु र यहीँबाट देखिने एउटै हो भन्ने कुरा हाम्रो भयो। तर त्यहाँ माथिबाट भनेको माथिबाट हुन्छ। यो चाहिँ उ त्यो कुनाबाट सट्ट लगाएर होइन यसरी त्यहाँसम्म रहेछ। अनि जुन तल यो ठुली भेरीमा ठुली भेरी बग्न लागि बगेर गएको पानी चाहिँ ऊ त्यहाँनिरबाट गएको छ। यो ठुलो भेरीको फर्स्ट पोइन्ट यही हो साथी, फर्स्ट पोइन्ट यही हो, यहीँबाट छ पानी सुरु। अनि हामी बसेको भिलेज पनि यही हो है। अहिले हामी आएको, हाम्रो चाहिँ झोला ब्यागहरू त्यहीँ छोडेर हामी चाहिँ यता यो भ्यू पोइन्टतिर आएको। अनि भ्यू पोइन्ट टू चाहिँ पल्लोपट्टिको डाँडा रहेछ यो, यहाँनिर अरे होइन, भ्यू पोइन्ट टू यहाँ सकेर पल्लोपट्टि जाउँला भन्ने कुरो भएको छ। तर यो फेरि यहाँनिर हिमाल छ, यो पनि हिमाल, ऊ त्यो पनि, त्यो त्यहाँ झन् हिउँ धेरै छ। अनि त्यहाँ भइहाल्यो। त्यसपछि यतापट्टि पनि छ फेरि, ए चारैतिर हिमाल छ क्या, यतापट्टि पनि हिमाल, यो पनि हिमाल छ। यो चाहिँ यहाँ रेस्ट गर्नको लागि प्रतीक्षालय। ए यति राम्रो ठाउँ छ साथी हो, यति राम्रो ठाउँ छ, तर जीवनमा एकचोटि आउनै पर्ने ठाउँ है यो। सक्नुहुन्छ भने नत्र फेरि बेर पार हिँड्छ होइन। यही हो साथी हो, शे-फोक्सुन्डोबाट निस्किएर ठुली भेरीतिर जाने पानीको मुहान शिर यही हो है। ल हेर्नुहोस्, तल भेरी कत्रो भेरी बन्न जान्छ, तर बिचमा अरू पानीहरू पनि बन्दै जान्छ, तर मेन सिरानी टाउको चाहिँ भेरीको टाउको चाहिँ यही हो। यसरी तलतिर बग्दै गएको छ। म चाहिँ ठ्याक्कै पुलमा छु, साथीहरू यहाँ फोटो हान्दै हुनुहुन्छ। एकदम बबाल बबाल बबाल। यो नेपालको सबभन्दा गहिरो ताल भनेर चिनिन्छ यो शे-फोक्सुन्डो डोल्पाको। अनि एउटा ठ्याक्कै फिल्मको नाम चाहिँ मलाई आएन, एउटा त्यहाँनिर त्यो फिल्म सुटिङ भएको ठाउँ पनि हो, त्यसले अवार्ड पनि पाएको थियो त्यो फिल्मले। यता कताबाट त्यो चौरी खसाएको थियो नि, चौरी कि गोदा के अरे ऊ खच्चड, त्यो चाहिँ त्यो पल्लोपट्टि हो। हाम्रो चाहिँ अब शे-फोक्सुन्डो अवलोकन गरियो। आज चाहिँ तल आधी बाटोसम्म भए पनि हिँड्ने कुरो भयो साथीहरूसँग। अनि हामी त्यहाँ चाहिँ त्यो गाउँमा बसेको थियो हामी, डाँडा काँडा अनि यो फोक्सुन्डो ताल, रमणीय ठाउँ, सायद फेरि पनि आइन्छ होला। साथीहरू ग्रुप मिलेर आउँदा चाहिँ साह्रै रमाइलो हुने रहेछ। हिँड्न चाहिँ लगभग लगभग डेढ दिन त हिँडाइको बाटो डेढ दिन तय गर्नै पर्छ। धेरै हतार गरेर नआउनु होला, मजाले इन्जोय गर्दै इन्जोय गर्नलाई नै आउनु होला होइन। रमाइलो छ ठाउँ। अनि यहाँबाट पानी चाहिँ तलतिर एक्सिट हुँदो रहेछ। यो ताल चाहिँ उतातिर पनि लामो छ क्या, परसम्म छ, परसम्म छ होइन। जस एकदम रमाइलो छ। हाम्रो यो शे-फोक्सुन्डोको भिडियो चाहिँ यहीँ अन्त्य गरौँ। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने सब्सक्राइब, सेयर, लाइकहरू गरिदिनु होला।